सानेपा जान्छ होला?
हुन्छ हुन्छ बस।
नमस्ते है, म त तपाईँको ट्याक्सीमा चढेँ,
नमस्ते दाइ।
मलाई अलिक अनौठो लागेको।
हजुर,
म चाहिँ टेम्पो पनि चढेको, महिलाहरूले चलाउनु भएको टेम्पो पनि देखेँ। यो ट्याक्सी चलाउने महिला चाहिँ पहिलोचोटि देखेँ मैले तपाईँलाई।
म पनि टेम्पूबाटै आएको हो आउन चाहिँ। अब देख्नुहुन्छ बिस्तारै 3-4 जना आउनु भइसक्यो।
ए, 3-4 जना हुनुहुन्छ?
हजुर,
ए, कहिलेदेखि सुरु गर्नुभएको ट्याक्सी चलाउन?
मैले ट्याक्सी चलाएको 2 वर्ष क्रस भयो दाइ।
आम्दानी कस्तो छ त?
पैसा त कमाइँदैन अहिले त, अब के भन्छ नकमाए पनि जसरी भए पनि एडजस्ट गरिएको छ भन्नु पर्ला। अब म चाहिँ दैनिक फर्स्ट ट्रिप जब पेसेन्जर बोक्छु अनि त्यो पेसेन्जर चाहिँ जति रुपियाँको बोके पनि मेरो यहाँ गाडीमा खुद्रुके छ, खुद्रुकेमा पैसा हाल्छु अनि त्यसले चाहिँ एक महिनामा खुल्छु, त्यसले चाहिँ घर भाडा तिर्छु, अरू दैनिक खर्च चाहिँ अब जसोतसो चलाएको छु भन्नु पर्ला।
हजुर। ए ए ए अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
अहिले चाहिँ मेरो दुईवटा छोरी छ। मेरो एउटा छोरी 11 वर्षको अनि एउटा छोरी 9 वर्षको, अनि मेरो बहिनी 2 जना अनि मम्मी।
ए ए सुन्नु न गीताजी, आज चाहिँ म यस्तै यो काम गर्न सक्ने हुँदाखेरि काम गरिरहने मान्छेहरूको कमाइ गर्ने उमेरमा त कमाइ गर्ने भयो, त्योभन्दा पछि के हुन्छ अनि उसको परिवार पाल्नुपर्ने अवस्था आउँदा के हुन्छ, खर्च पर्छ भन्ने विषयमा कुराकानी गर्न जान लागेको। मेरो नाम चाहिँ सुभाष कार्की, साझा सवाल भन्ने कार्यक्रम चलाउन जान लागेको म तपाईँको ट्याक्सी चढेर।
हुन्छ, हाम्रो बारेमा पनि केही भनिदिनु।
अनि त्यहाँ गीताजी यसो गर्न सकिन्छ, तपाईँको फुर्सद छ र तपाईँलाई रुचि छ भने अहिले मैले चलाउन लागेको कार्यक्रममा तपाईँ पनि जाने,
हुन्छ सर,
तपाईँलाई मिल्छ?
हुन्छ।
ल त्यसो भए अझै यतापट्टि जानु पर्यो, यहाँबाट देब्रे तलतिर जानु पर्यो, यतापट्टि।
यता।
हजुर, यहीँबाट छिर्नु पर्यो। गीताजी ट्याक्सी यहाँ राखेर आउनुहुन्छ? ल ट्याक्सी त्यहाँ राख्नुहोस् नि, यता आउनु है त। साझा सवालमा सुभाष कार्कीको नमस्कार। अहिलेसम्मको बुझाइमा सरकारी जागिरेले मात्र पेन्सन पाउँछन्, तर सरकारले भर्खरै ल्याएको योजना अनुसार सरकारी जागिर नभए पनि किसान, मजदुर, ज्यालादारीमा काम गर्ने जो कोहीले पनि पेन्सन पाउने भनिएको छ। बिरामी पर्दा, दुर्घटना हुँदा र कामै गर्न नसक्ने गरी थला परेको अवस्थामा समेत खर्च बेहोर्ने यो सामाजिक सुरक्षा योजना के हो त? यो विषयमा छलफल गर्नको लागि आज साझा सवालको बहसमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, त्यसैगरी उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा र त्यसैगरी श्रम सम्बन्धी जानकारी राख्ने अधिकारकर्मी शरू जोशी हुनुहुन्छ। अनि त्यसैगरी सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक श्यामराज अधिकारी पनि सहभागीको लहरमा हुनुहुन्छ। काठमाडौँमा रेकर्डिङ भइरहेको यो कार्यक्रममा विभिन्न क्षेत्रका 65 जना सहभागी हुनुहुन्छ। कार्यक्रमको सुरुमा म विष्णुजीबाटै एउटा जवाफ लिन्छु। यो तपाईँहरूले सामाजिक सुरक्षा योजना लागू भइसकेपछि नयाँ युग आयो, नयाँ युग आयो भनेर भनेको भनै हुनुहुन्छ, के हो यो नयाँ युग भने?
लामो समयको तयारीपछि अहिले नेपाल सरकारले निजी क्षेत्रको व्यवसायीहरूको संस्था उद्योग वाणिज्य महासङ्घ र अरू सरोकारवाला संस्थाहरूसित सल्लाह गरेर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन लिएर आयो। त्यो ऐनको नियमावली बन्यो र यो कार्यान्वयनमा आयो। यो आइसकेपछि अब सबै मिलेर एकजनालाई एक एक मिलेर सबैलाई सहयोग गर्ने हिसाबले हाम्रा अप्ठ्याराहरूलाई पनि यो साझेदारी गर्ने र सप्ठ्यारोमा पनि त्यसबाट लाभ लिने गरी एउटा चाहिँ परियोजना बन्यो।
मङ्सिरमा त्यो घोषणा गर्दाखेरि प्रधानमन्त्रीले पनि के भन्नुभएको थियो भने सरकारी जागिरलाई चाहिँ मान पनि हुने, मानो पनि हुने, अरूलाई चाहिँ उपेक्षा हुने वातावरण भयो, अब त्यो हुँदैन भन्नुभएको थियो।
ठिक हो। त्यसै भएर अहिले चाहिँ यसबाट चाहिँ अब मान र मानव दुवै सबैले पाउँछन्, किन श्रम गरे सबैको सम्मान हुन्छ, त्यो नै गर्न खोजेको हो। हिजोका दिनमा के थियो भने सामान्य रूपमा चाहिँ कामबाट छुट्दाखेरि फाइदा कसले लिन्छ भन्दाखेरि सरकारी सेवामा हुने नै भइहाल्यो, त्यो चाहिँ योगदानमा आधारित नै थिएन, त्यो सबै सरकारले बेहोर्ने गरी। निजी क्षेत्रमा पनि स्थायी जागिर भएपछि मात्रै लामो समयसम्म काम गरेपछि उपदान पाउने गरी छुट्ने व्यवस्था थियो र अनि छुट्टी बिदा यताउतिको कुराहरू हुन्थ्यो। त्यसपछि हाम्रो श्रम बजारमा जहिले पनि के विवाद हुन्थ्यो भने थायी कि अस्थायी भनेर चाहिँ झगडा हुन्थ्यो।
शेखरजी यहीँ हुनुहुन्छ, व्यवसायीहरूको तर्फबाट थाहै भएपछि मान्छेले काम गर्दैन कि भन्ने चिन्ता हुने, अनि श्रमिकको तर्फबाट चाहिँ थाहै नभएसम्म चाहिँ हाम्रो ग्यारेन्टी नै नहुने भन्ने त्यो दबाब र दोमनमा चाहिँ हाम्रो श्रम बजार चलिरहेको थियो। यो नयाँ युग सुरु भनेर यहाँले अहिले सोध्नुभयो। यो सुरु भइसकेपछि अब दुवैतिरको यो दबाब चाहिँ अन्त भयो। हामीले के सहमति गऱ्यौँ भने दुवै थरी एक ठाउँमा एउटा कोष खडा गर्ने, त्यो कोषमा दुवै थरीले लगानी गर्ने, त्यसपछि एउटा परियोजना बनाउने र अप्ठ्यारो पर्दाखेरि लाभ लिने।
म यो थप छलफल अहिले गर्छु। शेखरजी, उहाँकै कुरा सुन्दाखेरि पनि यो काम गर्नको लागि चाहिँ एउटा रथको दुईवटा पाङ्रामध्ये तपाईँहरू एउटा पाङ्रा हुनुहुँदो रहेछ। तपाईँहरू गुड्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
पक्कै पनि यो हाम्रो सहमतिमा आएको र यसलाई गुडाउनको लागि मलाई लाग्छ तिनवटा पाङ्रा भएको छ, एउटा सरकार, अर्को ट्रेड युनियन्स र मजदुर भनौँ, र तेस्रो चाहिँ हामी रोजगारदाता। तिनटैले यसलाई चाहिँ गुडाउनु अब किनभने हाम्रो सबै सहमतिमै आएको, यसलाई गुडाउन हामी चाहन्छौँ। किनभने यो सफल भयो भने पक्कै पनि नेपालमा श्रम सम्बन्ध अहिले जुन हाम्रो एउटा ठुलो कमी रहेको छ, श्रम सम्बन्ध अझ बढी बलियो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हुन्छ, म फेरि आउँछु। शरूजी, अब उहाँहरू गराउने र गर्ने दुइटै एकअर्काको रथको पाङ्रा हुनुभयो। तपाईँ बाहिर बसेर हेरी पनि रहनु भएको छ कतिको गुड्छ भनेर, कसरी गुड्ला यो?
यो गुडाउनुपर्छ। सबभन्दा पहिला चाहिँ सरकारले लिएर आएको, अब ट्रेड युनियनले के गर्ला, निजी संस्थाले के गर्ला भनेर हेर्नु भन्दाखेरि पनि यो मुलुकको लागि आएको हो भने यसमा चाहिँ यसलाई सफल बनाउने चाहिँ नियत हुनुपर्छ। तर म अब श्रमिकभन्दा चाहिँ अलिकति महिलाको दृष्टिकोणले भन्नुपर्दाखेरि चाहिँ नेपालमा धेरै महिलाहरू चाहिँ औपचारिक क्षेत्रमा हुनुहुन्न, जुन चाहिँ यो सामाजिक सुरक्षा नीतिको एउटा पाटो पनि छ कि यसले अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रलाई पनि समेट्नुपर्छ भनेको छ।
आफै काम गर्नेहरूलाई पनि समेट्छ।
अनि त्यसमा चाहिँ बढी महिलाहरू रोजगार चाहिँ दाताहरू रोजगार चाहिँ त्योमा फल गर्नुहुन्छ। त्यस कारणले हामीले यसलाई पनि स्वागत गर्दै यो कार्यान्वयन गर्दै र त्यसको बाटो पनि चाहिँ त्यसलाई कसरी कार्यान्वयन गराउन सकिन्छ त्यो पनि चाहिँ हेर्नु जरुरी छ।
हुन्छ, थप छलफल गरौँ। अहिले चाहिँ म सहभागीकोमा जान्छु। तपाईँहरूमध्ये कसैको प्रश्न लिन्छु म। ऊ यहाँ रातो ज्याकेट लाएर बस्नु भएको छ नि,
म पारू चौधरी, मेरो घर कञ्चनपुर। म यहाँ चाहिँ प्राइभेट जागिर खाएर बसिरहेको छु। अहिले सरकारी जागिर खानेहरूलाई चाहिँ पेन्सन दिने र प्राइभेट जागिर खानेहरूलाई चाहिँ अहिले केही सुविधा छैन, त्यसको लागि केही भनिदिनु पर्यो।
हामी निजी क्षेत्रमा काम गर्नु के हुन्छ भन्ने प्रश्न गर्नुभयो नि, यो चाहिँ विशेष गरी त्यो निजी क्षेत्रमै काम गर्नेहरूलाई ध्यानमा राखेर ल्याइएको हो। हामीले यो सुरु गर्न अगाडि नै के सोच्यौँ भने जेसुकै शर्तमा काम गरे पनि काम चाहिँ गरे हुनु पर्यो, कहाँ काम गरे भने थाहा हुनु पर्यो, त्यहाँ नियुक्ति पत्र दिनु पर्यो नपर्नेको केही मतलब छैन। त्यो जुन ठाउँमा काम गरेको ठाउँको व्यवसायीले तपाईँको नाम चाहिँ हाम्रो श्याम सरको अफिस, यो चाहिँ सामाजिक सुरक्षा कोषको सम्बन्धित ठाउँमा चाहिँ दर्ता गर्नु पर्यो। डिजिटल भन्छौँ हामी होइन, विद्युतीय हिसाबले त्यसलाई चाहिँ दर्ता गर्नु पर्यो। दर्ता गरेपछि तपाईँले एउटा नम्बर पाउनुहुन्छ, त्यो नम्बर पाएपछि तपाईँ स्थायी बन्नुभयो त्यहीँ। अनि तपाईँले जहाँ काम गरे पनि तपाईँले आज एक दिन कमाउनु भएकोमा एउटा फर्मुला बनाइएको, सूत्र बनाइएको छ। यदि तपाईँले 100 रुपियाँ एक दिनको तलब पाउनुहुन्छ भने त्यसमध्ये तपाईँको तलबबाट हामी 11 रुपियाँ काट्छौँ, त्यसपछि त्यसमा चाहिँ तपाईँले जसले काम लगाएको त्यसले अर्को 20 रुपियाँ हालिदिन्छ, 31 रुपियाँ त्यहाँ राखेपछि त्यो चाहिँ अब तपाईँको कोषमा जम्मा हुँदै जान्छ। प्रत्येक श्रमिकहरू जो अब यसमा सामेल हुनुहुन्छ उहाँहरूको ब्याङ्क एकाउन्ट हुनु जरुरी छ, ब्याङ्क खाता हुनु जरुरी हुन्छ। सबै कुरा ब्याङ्कको खाता मार्फत हाम्रो सामाजिक सुरक्षा कोषमा जान्छ। त्यसपछि तपाईँको पेन्सनको चाहिँ भाषा बोल्छु है त म। 15 वर्ष काम गरेपछि 15 वर्षमा तपाईँको जति जम्मा भएको हुन्छ, तपाईँले हाल्नुभएको 11 रुपियाँ, 11% तपाईँलाई काम लगाउनेले हालिदिएको 20 रुपियाँ गरेर 100 रुपियाँ तलब खानेको 31 रुपियाँ जुन जम्मा भएको छ त्यो जम्मा भएको पैसालाई चाहिँ हामी 180ले भाग गर्छौँ। 180ले भाग गर्दाखेरि जति भागफल आउँछ त्यो प्रत्येक महिना तपाईँहरूले पेन्सन पाउनुहुन्छ। यो तरिकाले व्यवस्था यो चाहिँ 60 वर्षपछि लागू हुन्छ।
भनेपछि त्यो 60 वर्षपछि,
60 वर्षभन्दा अगाडि पेन्सन पाइँदैन, किन पेन्सन पाउने भनेको अब म काम गर्न सक्दिनँ भनेपछि पाइने हो। त्योभन्दा अगाडिको अप्ठ्याराहरूका फेरि अरू स्किमहरू छन्।
त्यो 15 वर्ष भन्नु हो नि, त्यो नियमित काम गर्नुपर्छ कि पर्दैन 15 वर्ष?
नियमित अनियमित भन्ने भएन। जस्तो आज शेखर गोल्छाजीको कम्पनीमा म काम गरिरहेको छु, उहाँले मेरो नाममा मैले 100 रुपियाँ तलब पाउँछु भने 20 रुपियाँ थपिदिँदै जानुहुन्छ, मैले 11 हाल्दै जान्छु। उहाँको पनि कुनै कारणवश मैले छोडिदिएर सरोजीको मैले काम गर्ने मेरै त्यो एकाउन्ट उहाँले हालिदिन थाल्नुहुन्छ। काम लगाउने फेरिन्छ तर मेरो नम्बर फेरिँदैन, मेरो एकै ठाउँमा पैसा जम्मा हुँदै जान्छ।
उसले मानौँ न 5 महिना उसले कामै गर्न पाएन वा विदेश जानु पर्यो, 1 वर्ष काम गर्नु, 2 वर्ष काम गर्नु पर्यो भने।
कति ग्याप भयो भने के गर्ने भन्ने एउटा फर्मुला बनेको छ, अलि लामो हुन्छ त्यसो गर्दाखेरि त्यसलाई पनि व्यवस्थापन गर्ने विधि निकालिएको छ।
ल ठिकै छ, म अर्को एउटा प्रश्न पनि लिन्छु। मैले उहाँसँग कुराकानी गरिरहँदाखेरि सबभन्दा पहिला उहाँले अगाडिको लहरमा बस्ने बिचको उहाँले हात उठाउनु भएको थियो, उहाँको प्रश्न सुनौँ।
नमस्ते, मेरो नाम सुनिता दुलाल, म मकवानपुरबाट। मेरो प्रश्न शेखर गेछाज्यूलाई। म एउटा प्राइभेट कर्मचारी हुँ। मैले दैनिक 8 घन्टाभन्दा बेसी ड्युटी गर्नुपर्छ र सरकारी कर्मचारीले दैनिक 6 घन्टा मात्र ड्युटी गर्छ, तर उनीहरूलाई सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, सबै सुरक्षा कोषहरू दिएको छ। तर मैले सरकारी कर्मचारीले भन्दा बढी ड्युटी गर्दा पनि सामाजिक सुरक्षा कोष व्यावहारिक रूपमा किन प्रयोग गर्न पाइरहेको छैन। यो अझ प्रयोग गर्न पाउनको लागि तपाईँहरूले कहिलेबाट प्रयोग गर्न दिनुहुन्छ त हामीलाई त्यो सुविधा?
हस्, धेरै धन्यवाद।
तपाईँको जुन प्रश्न छ, मुख्य चुनौती त्यो नै रहेको छ। खास भन्यो भने नेपालमा जम्मा रोजगारी जति सिर्जना भएको छ 60 देखि 70% निजी क्षेत्रले गरेको छ। तर त्यो जुन रोजगारी सिर्जना भएको छ त्यसको एउटा मुख्य भाग भनौँ झन्डै 80% भन्दा बढी अहिले पनि इरेगुलर या अनअर्गनाइज सेक्टरमा रहेको छ, जसले
अनियमित असङ्गठित क्षेत्रमा
त्यो चुनौती भएकोले किनभने त्यसमा चाहिँ पिएफ र ग्राट्युटी पनि अहिले काटिएको छैन र धेरैचोटि जुन श्रम ऐनले दिएका जुन सुविधाहरू छन् त्यो पनि त्यस्ता रोजगारदाताले दिएका छैनन् या श्रमिकले पाएका छैनन्। यो चुनौतीको कारण केही रोजगारदाताको पनि एउटा केही कमजोरी रहेको हुनसक्छ, तर मलाई लाग्छ यो समग्रमा युनियनहरूको पनि एउटा कमी रहेको छ, किनभने त्यो शिक्षा दिनुपर्ने काम चाहिँ युनियनहरूको थियो, त्यसमा चाहिँ केही कमी रहेको छ कि जस्तो पनि मलाई लाग्छ। र सरकारको कमी के रहेको छ भने एउटा ऐन कानुन बनाइसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गराउन नसक्नु पनि सरकारको एउटा कमी रहेको छ। यो जुन नयाँ श्रम ऐन आएको छ र नयाँ सामाजिक सुरक्षा ऐन आएको छ, यसले चाहिँ पक्कै पनि जुन बहिनीको जुन समस्या छ त्यसलाई चाहिँ दीर्घकालीन रूपमा समाधान गर्छ भन्ने मैले आशा लिएको छु।
योजना आएको छ। विष्णुजी, तपाईँको योजना पनि के छ त्यो पनि सुनौ न।
होइन, यसमा यसरी बुझ्नु पऱ्यो हामीले। पहिलेको श्रम ऐन फेरियो, नयाँ श्रम ऐन आएको छ। हामी धेरैलाई पुरानै श्रम ऐन छ कि भन्ने भ्रम परेको छ। पुरानो श्रम ऐनले चाहिँ 10 जनाभन्दा बढी कामदार काम गर्ने ठाउँमा मात्र समेट्थ्यो। अहिले एकजना काम गर्ने ठाउँ घरमा काम गर्नेलाई पनि खेतमा काम गर्नेलाई समेट्छ।
भनेपछि एकजना पसलले छ, एकजना कामदार छ भने उसले नै भयो।
भनेपछि जोसुकै छ काम गर्न साथ त्यो कानुन लागू भयो। अहिलेको कानुन सबै ठाउँमा लागू हुन्छ। त्यसै कारणले गर्दा म छुटेँ कि म अनौपचारिक परेँ कि अर्को चाहिँ औपचारिक पऱ्यो कि भन्ने अहिले कथा रहेन, सबैलाई यो श्रम कानुन लागू हुन्छ।
ठिक छ, यो कुरा बुझ्यो। अब म
पहिलो एउटा म अर्को उहाँले सोध्नुभएको त स्पष्ट पारिदिइहालौँ। अहिले सरजीले पनि भन्नुभयो यो सूचना हक यताउति गर्नै पर्दैन। अहिले हाम्रो श्रम ऐनले के भन्छ भन्दाखेरि श्रम अडिट गर्ने भन्छ कि हाम्रो काम गरेको ठाउँमा हकसँग सम्बन्धित काम र हितसँग सम्बन्धित काम के भएको छ हामीले हरेक वर्ष रिपोर्ट बुझाउनुपर्छ। तपाईँले काम गर्ने ठाउँमा चाहिँ संविधानले दिएको, नियमले दिएको, कानुनले दिएको, तपाईँको युनियन छ भने युनियनले गरेको सम्झौता लागू भयो कि भएन भन्ने कुरा हकसँग सम्बन्धित कुरा भयो। त्यो भएको छैन भने त्यो रिपोर्ट गर्ने एउटा फर्मेट बनाएको छ, त्यो फर्मेट अनुसार तपाईँले भरेर पठाइदिनुपर्छ। त्यहाँ श्रम मन्त्रालयले समन्वय गर्छ। अर्को चाहिँ त्योभन्दा बढी कानुनले दिएभन्दा बढी तपाईँहरूले त्यहाँको तिर्ने क्षमताको आधारमा पाइरहनु भएको छ भने त्यो पाएको छ कि छैन दिने भनेको कुरो भन्ने पनि लेखेर पठाउनु पाइन्छ। सँगसँगै काम गर्दा लाग्ने व्यवसायजन्य रोगको बारेमा रिपोर्टिङ गर्ने व्यवस्था अहिले गरेको छ। त्यो श्रम मन्त्रालयले त्यसलाई समन्वय गर्छ। व्यवसायीहरूको संस्था र चाहिँ ट्रेड युनियनहरू भनेको श्रमिकको संस्था दुवै थरीले पनि त्यसलाई चाहिँ समन्वय गर्छ। त्यो हुँदा सजिलो हुन्छ।
हुन्छ, उहाँले अघि पनि यो नियुक्ति पत्रको कुरा पनि गर्नुभएको थियो। दैनिक ज्यालादारीमा काम गर्ने वा चाहिँ निर्माण क्षेत्रमा काम गर्ने कोही हुनुहुन्छ तपाईँहरूमध्ये? तपाईँको परिचय दिनुहोस् ल पहिला।
म रामबहादुर विश्वकर्मा, बेसीसर लमजुङ। हामी काम गर्ने जुन यो प्लम्बर छौँ, हामीहरू त काम गरेर दिनमा लिन्छौँ, अन्य दिनमा त हामीले त्यस्तो केही पाउँदैनौँ। म आफू कामदार पनि हो र काम पनि लगाउँछु चार पाँचजना भाइहरूलाई। जस्तै सुरक्षाको कुरा आयो, हाम्रो काम अलि दुर्घटनामूलक पनि छ र यस कारणले आजसम्म हामीले काम गऱ्यौँ र भोलि काम गर्न सकिएन भने त्यो अवस्थामा सरकारले हामीलाई अहिले पेन्सनको कुरा आयो, जस्तै अघि विष्णु सरले भन्नुभएको कुरो मलाई थोरै ध्यानमा आयो, 10 + 20% त्यस्तो के भन्नुभएको छ, त्यो कुरा कसरी हुन्छ, यो चाहिँ मैले सरलाई प्रश्न गर्न चाहेँ।
ल, उहाँहरू जस्तो मजदुरी गर्नेले के पाउनुहुन्छ त्यो बुझाइदिनु पर्यो।
सबैले एउटा के बुझौँ भने तपाईँ आफै व्यवसायमा हुनुहुन्छ अथवा चाहिँ मानिलिनुहोस् तपाईँ चाहिँ आफ्नो काम आफै गर्नु, मजदुर पनि आफै मालिक पनि आफै हुनुहुन्छ भने तपाईँले आफ्नो तलब तोक्नु पर्यो।
उहाँहरूसँग नियुक्ति पत्र त हुँदैन, फेरि
हुँदा नियुक्ति पत्रको मतलबै भएन, कसैको नियुक्ति पत्र चाहिएन, तपाईँहरू सामाजिक सुरक्षामा दर्ता हुनु पर्यो। दर्ता भएपछि पुग्यो, एउटा बैङ्कको खाता खोल्ने, आफै दर्ता हुन पाइयो।
आफै पनि दर्ता हुन पाइयो।
र चाहिँ सेल्फ इम्प्लोइड हो भने उसले पनि के गर्नु पर्यो भने म मेरो मजदुर लगाएको बापतको पैसा मै तिर्छु, मैले काम गरेको बापत पनि मै तिर्छु। जस्तो शेखरजीकै उदाहरण दिउँ न, उहाँ काम पनि लगाउनुहुन्छ, उहाँ व्यवसायी पनि हो, उहाँको मातहत काम गर्ने मान्छे हुन्छन्, उहाँ पनि आफै काम गर्नुहुन्छ। उहाँले नि के गर्न पाउनुहुन्छ भन्दाखेरि उहाँले लिएको तलबमा आफैले जति तलब हो त्यसको 20% पनि थप्ने अनि आफ्नो तलब बराबर एआर पनि हाल्न पाउनुहुन्छ।
अघि तपाईँले दुईजना मात्रै छ ल मानौँ न, कपाल काट्ने ठाउँमा एकजना चाहिँ मालिक छ, एकजना कामदार छ भने त्यसले पनि पाउने भयो कामदारले भन्नुभयो।
हो,
त्यो जो काम लगाउँछ नि उसको तर्फबाट 20% चाहिँ कसले हालिदिन्छ पैसा?
आफैले हाल्नु पर्यो। यदि म आफै काम गर्छु, मेरो नाइ पसल छ, मैले कपाल काटेर बस्छु भने म 31 रुपियाँ हाल्छु, मेरो तलब 100 तोक्छु, 20 पनि मै हाल्छु, 11 पनि मै हाल्छु, त्यसपछि मलाई अगाडि जान्छ।
तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो।
हजुर,
हामीसँग कोही कपाल काट्ने मान्छे पनि हुनुहुन्छ? ल, यहाँ दोस्रो लहरमा ज्याकेट लाएर बस्नुभएको छ।
हजुर नमस्ते, म शारदा थापा छेत्री। मेरो ब्युटी पार्लर छ, वर्कर पनि ओनर पनि है, काम पनि लगाउँछु।
ए, काम पनि गर्ने काम लगाउने पनि।
तर यो सामाजिक सुरक्षा यो दर्ता गर्नुपर्छ भनेर त आजसम्म सुनेकै थिएनौँ, यहाँ आएर सुन्यौँ, खुसी लाग्यो। जस्तो कि अब हामीहरूको पार्लरमा पनि हामीहरू काम गरिरहन्छौँ नि त, काम गरिरहँदाखेरि पनि त अब त्यो इलेक्ट्रिसिटी सर्ट भएर यताउति भएर अब केही दुर्घटना घट्यो भनेदेखि त्यसमा दर्ता गरेर अब त्यसबाट हामीले पाउँछौँ कि अर्को केही उपाय हुन्छ त्यसमा?
हुन्छ हुन्छ, धन्यवाद है तपाईँलाई।
हस्, धन्यवाद।
विष्णुजी, सामाजिक सुरक्षा योजना लागू भइसकेपछि त नयाँ युग आयो भनेर प्रधानमन्त्रीजीले त्यही मङ्सिरमै घोषणा गर्ने बेलामा पनि हामीले यो तामझामै गरेको देखाउन भन्नुहुन्थ्यो, उहाँहरूलाई थाहा नै रहन्छ।
रेडियो पनि सुन्नु पऱ्यो म्याडम, होइन? रेडियोमा दिनदिनै आइरहेको छ, हाम्रो उहाँ सरहरूले विज्ञापन दिइरहनु भएको छ, पत्रिकामा पनि आइरहेको छ, टेलिभिजनमा पनि आइरहेको छ।
अब यत्रो सामाजिक को सुरक्षा योजना गर्नुभयो भन्ने कुरा त साँच्चै कानले सुनेको छैन ल।
हो, यो त बडा रमाइलो भयो। त्यस कारणले गर्दा अझ हामीले तामझाम गर्नु पुगेन छ त्यो दिन भन्ने बुझ्नु पऱ्यो होइन त। अझ शिक्षा दिन बाँकी रह्यो। ठिक छ तपाईँको कुरा बेठिक होइन, तपाईँले थाहा पाउनु भएको छैन भने धेरै थाहा पाउनु पनि जरुरी छ। दोस्रो कुरा यहाँले उठाउनु भएको कुरामा चाहिँ काम गर्दा गर्दै बिजुली सर्ट भएर मान्छे दुर्घटना पऱ्यो भने के हुन्छ? जम्मा भएको 31 रुपियाँमा 28 रुपियाँ 33 पैसा चाहिँ पेन्सनलाई छुट्या हुन्छ है, 1 रुपियाँ चाहिँ सुत्केरी र स्वास्थ्य उपचारलाई छुट्या हुन्छ, 1 रुपियाँ 40 पैसा चाहिँ यो दुर्घटनालाई छुट्या हुन्छ, 27 पैसा चाहिँ 31 रुपियाँमध्ये 27 पैसा चाहिँ हाम्रो चाहिँ के गरिया हुन्छ भन्दाखेरि केही गरी मरिहालियो भनेदेखि आफूमाथि आश्रितहरूलाई दिनको लागि बनाइएको हुन्छ। यहाँले सोध्नुभएको प्रश्नमा चाहिँ मानिलिनुहोस् तपाईँ लड्नुभयो, हातखुट्टा भाँच्यो अथवा चाहिँ एकदम कोमामा जाने गरी बिरामी हुनुभयो भने नेपालभित्र गरेको उपचारको सबै खर्च त्यही कोषले बेहोर्छ।
श्यामराज अधिकारीजी हुनुहुन्छ, कोषको कार्यकारी निर्देशक।
धन्यवाद।
कहिलेसम्ममा दर्ता गर्नुपर्ने हो, अहिलेसम्म कति भयो?
अहिले सामाजिक सुरक्षा कोषमा मङ्सिर 6 गतेदेखि रोजगारदातालाई रजिस्ट्रेसनका लागि आह्वान गरिएको हो र अहिलेसम्म 2228वटा यो रोजगारदाता कम्पनीहरू दर्ता भइसकेका छ र करिब 2000 जति उहाँहरूको कुनै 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 प्रतिष्ठानहरूले श्रमिकहरूको पनि इन्ट्री गरिसक्नु भएको छ। 2000 जति श्रमिकहरूको नाम दर्ता भएको छ।
भनेपछि उपत्यका र प्रदेश 3 मा चाहिँ समय सकिसक्यो यो दर्ता गर्ने।
होइन, एक नम्बरमा पनि समय सिद्धिसक्यो। यसमा 15-15 दिनको अन्तरालमा दर्ता गर्ने गरी कार्तिक 26 गतेको नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर यो दर्ता प्रक्रिया अगाडि बढाइएको थियो। 3 नम्बर प्रदेशको र 1 नम्बर प्रदेशको 3 महिनाको अवधि सिद्धिसकेको छ। अब 5, 6 र सुदूरपश्चिम 7 नम्बर प्रदेश समेतको दर्ताको टाइम छ र दर्ता प्रक्रिया अरू यसको बारेमा अरू हामीले कोष सञ्चालक समितिमा एकचोटि छलफल पनि गरिसकेका छौँ। दर्ता प्रक्रियाका लागि म्याद थपको प्रक्रिया अगाडि बढ्छ।
हुन्छ शेखरजी, यो सरकारलाई सघाउने भनेर त अघि तपाईँले भन्नुभयो, तर तपाईँहरू चाहिँ आलटाल गर्नुभएको रहेछ नि त, यो त आफै जानुभएको रहेछ दर्ता गर्न।
यसलाई पुस गर्ने र यसलाई चाहिँ रोजगारदाताहरूलाई चाहिँ तुरन्तै दर्ता गराउनको लागि चाहिँ युनियनहरूले पनि एउटा रोल खेलिदिनुपर्ने आवश्यकता छ।
तपाईँको आफ्नै उद्योग चाहिँ दर्ता गराउनु भयो कि भएन?
होइन, मेरो केही उद्योगहरू दर्ता भएका छन् र अरू अरू दर्ता हुने क्रममा छन्।
उद्योग व्यवसाय भनेपछि तपाईँले आफैले पनि सबै गर्नुभएको छैन।
होइन, सबै अहिले त्यसको म कारण मैले भन्दैछु। त्यसको कारण के हो भने अहिले श्रमिकहरूले आफै पनि यो एउटा क्लियरिटी नभएर अहिले दर्ता नगराउनुहोस् है, किनभने अहिले उनीहरूले ग्रेटुटी र पिएफ पाइरहेका छन् भन्नाले उनीहरू जुन दिन रिटायर हुन्छन् त्यो पैसा उनीहरूले सबै पाउने भए। अहिले सामाजिक सुरक्षामा के हुन्छ भने एकैचोटि रकम नपाउने भयो र त्यसलाई चाहिँ अब उहाँहरूले पेन्सन पाउने भयो, होइन? भनेपछि यो एउटा मेन्टल एउटा चेन्ज जुन छ त्यो मेन्टल चेन्ज कन्भिन्स गर्ने एउटा चाहिँ ठुलो चुनौती रहेको छ।
ल ठिकै छ, म फेरि आउँछु अहिले सरोजीसँग, फेरि त्यही प्रसङ्गमा आउँछु। अझै पनि त्यो सूचना पुगेको छैन, पुर्याउन सकिएको छैन भन्ने कुरा नै आयो, कसरी पुर्याउने?
अब महिलाको कुरा गर्दाखेरि चाहिँ यो सर्टकट छैन, यो नीतिहरूसँग मात्रै पनि हुँदैन रहेछ। अहिले भर्खरै म हेटौडा र नेपालगञ्ज गएर आएको र उद्योग वाणिज्य सङ्घको केही सदस्यहरू पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो र उहाँहरूले हामीले न्यूनतम ज्यालाको विषयमा तपाईँले के गर्नुभएको छ, कार्यस्थलमा हुने यौन हिंसाको बारेमा के गर्नुभएको छ, योगदानमा आधारित सामाजिक सुरक्षा बारेमा के गर्नुभएको छ त भन्दा थाहा छैन भन्ने कुराहरू गर्नुभयो कि। भनेपछि चाहिँ एउटा चाहिँ मैले के देख्छु भने एउटा दायित्वबोध गर्ने, यो सरकारको मात्रै होइन, निजी संस्थाको पनि हो, कामदारको श्रमिकहरूको पनि हो भन्ने कुराहरू चाहिँ म्यासिभ रूपमा प्रचार प्रसार गर्नु चाहिँ अझै पनि बाँकी छ।
म अहिले फेरि सहभागीकै हजुर हजुर
एउटा क्लियरिफाई गरौँ, एउटा स्पष्ट पारिदिउँ, फेरि साथीहरू प्रश्नलाई सजिलो होला। अहिले शेखरजीले राख्नुभएको कुरा पनि हामी आफै कन्फ्युजन भएर नि बिग्रिने हो अलिकति। जस्तो उहाँले साथीहरूमा अप्ठ्यारो पऱ्यो भन्नुभयो नि, हामी के स्पष्ट हुनु पऱ्यो भने नि 76 सालको साउनदेखि दर्ता हुने मान्छे मात्रै, काममा आउने मान्छेलाई मात्रै पेन्सन लागू हुन्छ, त्योभन्दा अगाडि त उपदानै पाउने हो। त्यस कारणले गर्दा जो आज काम गरिरहनु भएको साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यो जम्मा भएको पैसा चाहिँ मेरो चाहिँ पेन्सनमा हराउँछ चिन्ता लिनुपर्ने जरुरी नै भएन। यो कन्फ्युजन चाहिँ अन्त गर्नुपर्ने जरुरी भयो कि जति पैसा जम्मा भएको छ त्यो सबै आफैले लानु पाउँछ बचतको रूपमा।
76 साल साउन 1 गतेदेखि यो लागू हुन्छ।
भनेपछि सञ्चय कोष, नागरिक लगानी कोष, उपदान जहाँ जे जे जम्मा भएको छ त्यो सबै आउँछ आउन चाहिँ,
त्योभन्दा अगाडि त उपदानै पाउने हो, सबै जे जे उहाँहरूको आफ्नै हुन्छ, यो त मिसिँदै मिसिँदै हराउँदैन, यो हराउँदैन।
यो डराउनु परेन त्यसो भए।
76 सालको साउन 1 गतेदेखि उता मात्रै अहिले भनेको पेन्सनको स्किम लागू हुने भएकोले अगाडिदेखि रहनुभएको साथीहरू पेन्सनभित्र आउनु भएन, उहाँहरूले उपदानै पाउनुहुन्छ कि। त्यस कारणले गर्दा त्यो जम्मा भएको पैसा हराउँछ नि, चिन्ता लिनै परेन उहाँहरूले।
विश्व सर, अहिले चुनौती के छ भने जुन पेन्सनमा पनि जानेहरू छन् उनीहरू पनि अहिले कन्भिन्स छैनन् कि यो पेन्सन हाम्रो लागि सही निर्णय हो कि होइन, किनभने उनीहरू अहिले पनि जुन पुरानो व्यवस्था छ त्यसैमा बस्न चाहन्छन् र मलाई लाग्छ त्यसमा चाहिँ सरकारले हामी सबैले के एउटा रोल खेल्नुपर्छ जस्तो पनि मलाई लाग्छ।
शेखरजी हजुर, उहाँले धेरैलाई अन्यल छ भन्नुभयो, यस्तो अन्यल भएको कोही हुनुहुन्छ पेन्सनमा जाने कि नजाने भन्ने, त्यस्तै अन्यल भएको?
नमस्कार, म माधव सापकोटा, काभ्रे पलाञ्चोक जिल्ला र युपी। बारीमा थोरै थोरै जमिनमा जीविकोपार्जन गर्ने मान्छेहरू हाम्रो नेपालमा थुप्रै हुनुहुँदो रहेछ। म केही गाउँहरू डुलेँ पनि, जसलाई चाहिँ सूचनाको त के कुरा अब त्यो छैन, त्यस्तो कुराको जानकारी केही पनि छैन। एउटा दुई पाटा बारीमा काम गरेर खाने मान्छेले प्यान बनाउन जाने, सबै थोक गर्ने अनि दर्ता गर्न जाने, त्यसलाई एक त अशिक्षितहरूको पनि समाज छ प्राय गाउँमा खेती गर्नेहरूको। अब ती व्यक्तिहरूलाई कसरी समेट्ने र खेती गर्ने मान्छेहरू पनि धेरै दुर्घटनामा पर्छन् र परिरहेका छन्। दर्ता नहुन्जेलसम्म के हुने? म चाहिँ अलिकति विष्णु रिमाल सरसँग प्रश्न राख्न चाहन्छु।
हुन्छ, म विष्णुजीबाट सिधै उत्तर लिन्छु।
यसलाई यसरी जाउँ न, एउटा चाहिँ किसान छ, गाउँमा किसान छ भने सधैँ ऊ किसानी गरेर बस्दैन कि, सिजनमा ऊ हलो जोतिरहेको हुन्छ, सिजन अफ भएपछि इँटा बोक्न गइरहेको हुन्छ। इँटा बोक्न जाँदाखेरि अहिले साथीहरूले भन्नुभएको छ इँटा भट्टाको साउजीबाट तलब लिन्छ, त्यतिखेर नै उसको तलब त आउँछ नि, त्यही दर्ता भएर जानु पऱ्यो।
त्यो शेखरजीले सोध्नु भएकोमा हामी अहिलेकै व्यवस्थामा कायम रहने कि पेन्सनमा जाने भन्नेमा अन्यल भएको ठ्याक्कै कोही हुनुहुन्छ?
मेरो नाउँ जितेन्द्र कुमार मिश्रा छ। मेरो घर सर्लाही जिल्ला बलरा हो। म नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारको कार्यालय सहयोगी करारको कर्मचारी हो। पेन्सन लागू त थाईको लागि भए, उपदान सामाजिक सुरक्षा कोषमा आए। हामीलाई थाईले पनि दिँदैन, किनभने 60 वर्ष कटिसकेको, अब हामी 30 वर्ष 20 वर्ष जागिर गरिसकेको। तर समस्या के छ भने करार ज्यालादारी अस्थायीहरूलाई श्रावण 1 गतेदेखि न्यूनतम तलब लागू गरेको नेपाल सरकारले। अहिले नेपाल सरकारका करार कर्मचारी ज्यालादारीहरूले पनि न्यूनतम तलब खान नपाएका, हाम्रो करारको नेपाल सरकारसँग भएको सम्झौता अनुसार अहिले केही कार्यान्वयन भएको छैन।
ठिकै छ,
हामीलाई त दुर्भाग्य भइराखेको छ कि के सरकारले लागू गरे हामी खुसी मनाउँछौँ कि हामीलाई सरकारले यो दिन्छ त्यो दिन्छ, अहिलेसम्म केही पनि नदिएको हामीसँग प्रमाण छ। विष्णु रिमाल सरलाई नै थाहा छ।
हस्, धन्यवाद। विष्णुजीबाटै यसको उत्तर लिन्छु म। सिंहदरबारभित्रै यस्तो समस्या भोगेको मान्छे हुनुहुँदो रहेछ, तपाईँ चाहिँ सिंहदरबारमै हुनुहुन्छ।
होइन, त्यो जेनरलाइज गर्न मिल्दैन यस्तो कुराहरूलाई। सिंहदरबारभित्र यस्तो छ भने सिंहदरबार छेउमा सर पनि हुन्छ नि त, उहाँ जसले काम लगायो उहाँले काटिहाल्नुहुन्छ नि तलब, त्यो त्यस्तो होइन। एउटा कुरा होइन, उहाँले भन्नुभयो एउटा केसलाई म भन्न चाहन्छु, हामी 65-60 वर्ष नागिसकेका छौँ, पेन्सन पाउँदैन, चिन्ता गर्ने होइन नि त।
नजिकै समस्या, भित्रै समस्या रहेछ।
तपाईँको त युग गयो, मेरो त युग गयो नि त, मैले पनि पेन्सन पाउँदिनँ। तपाईँ हामी आउने पछिको पुस्तालाई बनाउने हो कि होइन? हिजो विकास भएको थिएन, अब पनि विकास नहोस् भनेर बसेर त हुँदैन नि त। त्यो चाहिँ यो चाहिँ अर्को एङ्गल भयो। ठिक हो, यदि सूचना पुगेको छैन तपाईँ सब मिलेर सूचना चाहिँ पुर्याउनु पऱ्यो, त्यही नै हो कुरा। यहाँभन्दा बढी के हुन्छ र?
यो कोषमा दर्ता भइसकेको मध्ये को हुनुहुन्छ? यो कोषमा दर्ता हुनुभएको तपाईँ होइन त? तपाईँको संस्था,
कोषमा दर्ता छु। म एउटा निर्माण व्यवसायी प्रतिनिधि पनि हो।
तपाईँको परिचय फेरि दिनुहोस् एकचोटि।
म गोविन्द सिंह खडा, म एउटा निर्माण व्यवसायीमा आबद्ध छु, म्यानेजमेन्टमा आबद्ध।
गोविन्दजी, तपाईँ चाहिँ किन दर्ता हुनुभयो त?
यस्तो छ, यहाँ के थियो भने 2075 मङ्सिरमा एउटा सूचना जारी भएको थियो र मङ्सिर 6 गतेभित्रमा रजिस्टर गरिसक्नुपर्ने भन्ने कुराहरू त्यहाँ आएको थियो। नगरेदेखि म्यान्डेटरी यो भएको हुनाले कुनै कानुनी कारवाहीहरू गर्ने भन्ने कुरा आएको थियो।
अनिवार्य
हामी हतारमा दर्ता गऱ्यौँ, तर त्यहाँ के छ भने निर्माण व्यवसायी भएको कारणले गर्दाखेरि हामीले पहिलादेखि नै यो पिएफको कुराहरू, त्यस पछाडि गएर उपदानको कुराहरू हामीले पहिलादेखि लागू गरेका थिएनौँ।
डरले
हामी प्रोसेसमा थियौँ, अहिले सञ्चय कोषको कुराहरू प्रोसेसमा थियौँ।
सञ्चय कोष भन्नुभयो।
हामी प्रोसेसमा हुँदाहुँदैको अवस्थामा सरकारले सोसियल सेक्युरिटीको कुरा लिएर आयो। अनि अब यो म्यान्डेटरी भएको हुनाले हामीले दर्ता त गऱ्यौँ, तर हाम्रो यहाँ के छ समस्या भने हामीले दर्ता गरिसक्यौँ, तर अब यस पछाडि के गर्ने भन्ने कुरा सरकारले निक्रोल पनि दिएको छैन हामीलाई।
त्यस्तै उहाँ चाहिँ दर्ता गरिसक्नुभयो, तर दर्ता गर्ने हिचकिचाइरहनु भएको को हुनुहुन्छ?
म मोहन कुमारी कालीकोटे, म निर्माण व्यवसायी महासङ्घको अहिले केन्द्र सदस्य पनि छु। तर म आफ्नो कम्पनी 59 सालमा दर्ता भएर चाहिँ म निर्माण सम्बन्धी होइन अन्य आफै आफै चलाउने, पिचहरू गर्ने, हरेक निर्माण सम्बन्धी हरेक कामहरू गर्छु होइन।
कम्पनी आफै चलाउनुहुन्छ तपाईँ?
तर अहिले सामाजिक सुरक्षा, हजुर हजुर, अनि अहिले सामाजिक सुरक्षा ऐन त आयो, हामीलाई खुसी नै छ।
यस्तो क्षेत्रमा आफैले कम्पनी चलाउने महिला त एकदमै कम छन् भनिन्छ नि।
हामी श्रमिकको विरोधी होइनौँ, एकदम श्रमिक बेगर हामी बाँच्नै सक्दैनौँ। तर हामीलाई कति अप्ठ्याराहरू भयो भने हामीलाई दैनिकी कामदारहरू हुन्छन्, कहिले हामीलाई काम गर्न यति जरुरी छ। अहिले मैले दुई चारवटा ठेका पिचको मैले सडकमा पाइरहेको छु, तुरुन्तै साइड हेरेर काम गर भन्छन्। मैले महाकालीबाट मान्छे लिएर आउनुपर्छ, तँसँग नागरिकता छ कि छैन, तैँले दर्ता गरेको छ छैन, मैले खोजेर हिँड्ने कि कामदार काम लाउने कि होइन, हप्ता 10 दिन 15 दिन त्यस्तै काम गर्छन्, अर्को नयाँ आउँछन्, त्यस्तै फेरिरहनुपर्छ। त्यस्तालाई चाहिँ एकदम अप्ठ्यारो छ। यो कुरो चाहिँ हाम्रो विष्णु सरले चाहिँ एकदम खुलाइदिनुहोस् र अनि म सन्तुष्ट भएर भोलि नै दर्ता गर्नेछु भन्ने मलाई लाग्छ।
ल हस् हस् हस्, धन्यवाद विष्णुजी।
फर्म दर्ता नहुँदा एउटा स्थिति हुनुभयो, त्यहाँ काम गर्ने श्रमिकहरू दर्ता भएनन्, उनीहरूले केही पनि पाउँदैनन्। यहाँले दर्ता गर्नु हुनासाथै जो आउँछन् फेरि फेरि आउने श्रमिकहरू पहिलो लटमा आउँदा तपाईँलाई नयाँ हुन्छ। एकचोटि सबैतिर घुमी घुमी दर्ता भइसक्यो दोहोऱ्याएर दर्ता गर्नै पर्दैन, त्यो त एउटा नम्बर प्राप्त गर्दाखेरि हो नि त। अहिले हामी सुरुवातमा छौँ, सुरुवातमा त खाल्टो पर्छ नि।
सरोजीले केही भन्नु खोज्दै भयो
हजुर, यसमा सूचना एउटा समस्या देखियो भने अब जुन यो हामीले हेर्दै जानुपर्छ होइन, यो वास्तवमा यो सामाजिक सुरक्षा भनेको चाहिँ विश्वभरिमै एउटा सजिलो नियम कानुनहरू कहीँ छैन, गाह्रो छ यो। र अहिले मैले महिलाहरूलाई भेट्दै गर्दाखेरि चाहिँ स्कुलमा, प्राइभेट स्कुलमा पढाउने महिलाहरू 4,500मा काम गरिरहनु भएको छ।
निजी विद्यालयहरूमा?
निर्माणको क्षेत्रमा काम गर्नुभएको 500 रुपियाँ पुरुषले पाउनुहुन्छ भने 400 रुपियाँ महिलाले पाउनुहुन्छ। कसरी रजिस्ट्रेसन गर्दाखेरि त्यो नै एउटा समस्या भयो भन्नु खोजेँ मैले।
अनि त्यसले नै रजिस्ट्रेसन बराबर गर्छ नि त।
त्यसलाई
अहिले पुरुष र महिला पनि भेदभाव छ भने जब रजिस्ट्रेसन गर्नुहुन्छ उही काममा दुइटा किन ध्यान क्वेसनबाट समातिहाल्छ त।
हो त्यही भन्नु खोजेँ मैले। यो पनि एउटा चाहिँ
त्यस कारणले गर्दा यसमा हामीले के बुझ्नु पऱ्यो भने विभेद के छ त्यो अहिलेको सोल्युसन होइन कि अहिले हामी त्यसमा गइरहेको छैनौँ। सामाजिक सुरक्षा कसरी लागू गर्ने हाम्रो चिन्ताको विषय त्यो हो। महिला वा पुरुष, सबलङ्ग अथवा अपाङ्ग सबै साथीहरूलाई यसमा सामेल गर्न सकिन्छ। म शेखरजीको एउटा भनाइसँग सहमत छु। हाम्रो युनियनका साथीभाइहरूले पनि बढी प्रचारको काम गर्नु पर्यो। शेखरजीको संस्थाको मान्छेहरूले पनि मजदुर युनियनले भनेको छैन चुप लाएर बस्नु भन्नु भएन कि, सबैमा एकचोटि 1.5 करोड मान्छेमा जान्छ।
तपाईँको प्रश्नको शेखरजीकोबाट उत्तर पनि सुनिहालौँ नि त, तपाईँहरू शेखरजीको सुनिहालौँ नि त्यसपछि है त।
हजुर
तपाईँहरूले चाहिँ उहाँले भन्नुभएको जस्तो तपाईँहरू आफै पनि तयार भएर लाग्नु भएको छ?
होइन, हामी पक्कै पनि तयार भएर लागेका छौँ। यसलाई सफल पार्ने नैतिक जिम्मेवारी हामी सबै पक्षको हो, तर यसमा अझ समस्याहरू रहेका छन्। अहिले चाहिँ प्रोसेस अहिले पनि हामी श्रमिकलाई बुझाउन सकेका छैनौँ यो सामाजिक सुरक्षाले उनीहरूले चाहिँ कसरी बेनिफिट पाउँछन् भनेर, होइन?
कस्ता समस्या छन् छोटकरी भन्नुहोस्। तपाईँहरूले चाहिँ बुझिसक्नुभयो।
हामीले केही केही बुझेका छौँ, केही नबुझेका पनि छौँ, होइन? को लागि
तपाईँले बुझ्नुभएको मध्ये श्रमिकले ठ्याक्कै फाइदा चाहिँ केमा पाउँछ त्यो भनिदिनु त।
होइन, जस्तै अब यसमा सामाजिक सुरक्षामा मुख्य कुरा त पेन्सनै हो। प्रोभिडेन्ट फन्ड र ग्रेट्युटी त आज पनि पाइरहेकै छ। भनेपछि एउटा रोजगारदाताको दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो एडिसनल कस्ट 1.67% मात्रै रहेको छ, होइन? एउटा हाम्रो पर्मानेन्ट कर्मचारीको हकमा हाम्रो कस्ट चाहिँ यति मात्रै बढेको छ। भनेपछि हामी यसको लागि नेगेटिभ हुनै सक्दैनौँ।
विष्णुजी, यो श्रमिकहरूकै हकहितको लागि भनेर राजनीति सुरु गर्नुभयो, अहिले यो ठाउँसम्म पनि तपाईँ हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ उहाँहरूले बुझाउनै सकिएको छैन।
ठिक हो। यसमा चाहिँ होइन, यस्तो हो, पहिलादेखि नै माग भएका दुई तिनवटा कुराहरू छन् कि सामाजिक सुरक्षा भनेको के हो भन्दाखेरि हाम्रो श्रमिकहरूले माग्ने गरेको एउटा जवानी छौन्जेल काम गर्यो, बुढेसकालमा केही पनि नभएर लत्रको फर्किनु नपऱ्यो, उहाँ साथीले भन्नुभएको जस्तो त्यो नहोस् भन्ने उहाँहरूको माग, त्यसलाई सम्बोधन गर्नलाई पेन्सन भनेर भन्यौँ हामीले होइन। त्यसपछि काम गर्दा गर्दा दुर्घटनामा परिन्छ, हुनेहरूको त उपचार होला, मेरो के होला भन्ने साथीहरूको भनाइ थियो है।
म ठ्याक्कै यसमा कोही सहभागीको प्रश्न लिइहाल्छु।
हजुर
कोही हुनुहुन्छ दुर्घटना भोग्नुभएको? तपाईँ हुनुहुन्छ, यहाँ बैशाखी लिएर बस्नुभएको छ पहिलो लहरमा। तपाईँले
मेरो नाम दीपक सुवेदी, म धादिङबाट। म चाहिँ 2051 सालदेखि जीवनमा आबद्ध भएर त्यही म यस नेपाल यातायात स्वतन्त्र मजदुर भएर मैले विभिन्न क्षेत्रमा चाहिँ गाडी चलाएँ। त्यही सिलसिलामा चाहिँ भारतको बौद्धगयामा तीर्थयात्री लिएर जाँदाखेरि म एक्सिडेन्ट भएँ। जब म बसिरहेको ठाउँमा राति चाहिँ बसमै करेन्ट लाग्यो, हाइटेन्सन लाइन झरेर, ताकि मेरो यस्तो अवस्था छ। यो मेरो केसको लागि विष्णु सरको टेबलमा पनि र अरू सरहरूको जहाँ मैले मकानपुरमा दिएको छु, पोखरामा दिएको छु, जिफन्ड कार्यालयमा विष्णु सरको टेबलमा पनि मेरो फाइल यस्तो छ है, एउटा यातायात मजदुर हो, यसरी चाहिँ खर्च गर्न नसकेर यस्तो यस्तो अवस्थामा छ भन्दाखेरि उहाँ पनि आउनु भएन।
भनेको तपाईँको टाउकोमा अहिले ठुलो ऊ पनि देखिन्छ, खत पनि।
उहाँ चाहिँ त्यति बेला विष्णु सर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो जिफनको। भने अहिले पनि मैले मेरो यो तत्काल उपचार गर्नुपर्ने छ, मसँग पैसा छैन, मैले चाहिँ युट्युबमा हालेर सहयोगको याचना गरेको छु। तर अब 17 वर्ष गाडी चलाउँदा पनि फेरि यो अवस्था मैले उपचार गर्न सक्दिनँ। हजुरहरूको योजना जुन यो छ, मलाई के गरिदिन्छ त यो सरकारले?
त्यही त है।
म जस्तो यातायात मजदुरले के गर्ने? अब मेरो अहिले छोरी छ, छोरी पढाउन सकेको छैन। मैले एउटा बिस्कुट किनिदिएँ बाबा भन्थेँ, छोरीले छोरी घरमा छ भनेर चाहिँ पकाउँदै लिएर गएर अनि खोइ भनेर रुन्थे। त्यो एउटा छोरीलाई बिस्कुट किन्न सकेको छैन सर।
हस् दीपकजी। विष्णुजी, यो नयाँ युगको सुरुवात भइसकेपछि चाहिँ उहाँहरूलाई सेवा सुविधा पाइन्छ भन्नुभयो, उहाँहरू चाहिँ नयाँ युगको नागरिक होइन तपाईँहरूको दृष्टिमा?
के के बुझ्नु पर्यो भने राणा शासनमा चाहिँ मलाई अत्याचार भएको थियो भनेर अहिले गणतन्त्रमा मलाई हिजोको अत्याचारको क्षतिपूर्ति के भनेर मिल्दो कुरा भएन नि। यो जम्मै कुरा जुन दिपकजीले भन्नु, यही केसहरू हेरेर नै यो ठाउँ पुगेन हो। हामीहरू धेरैचोटि हामीले बहस गरेका छौँ व्यवसायीहरूसित कि हरेक श्रमिकलाई स्थायी गर्नुहोस् कि तपाईँहरू सामाजिक सुरक्षामा आउनुहोस्। उहाँहरूसित बहस त 10 वर्ष त्यही गरे भने के को लागि गरेको भनेको बोधगयामा गएर एक्सिडेन्टमा परेको श्रमिकको यो बिचली हुन्छ, यसलाई उपचार गर्ने कसरी? राज्यले गर्दैन, कानुनले बाँधेको छैन।
अबको योजनामा चाहिँ के हुन्छ त?
त्यस कारणले गर्दा त हामीले के यो सिस्टम ल्यायौँ नि त। यो जम्मै के को लागि गरे त भन्दा दिपकजीहरूको जस्तो केसले हामी सबैको आँखा खोल्यो नि त। अहिले हामी सबैले वशीभूत बनाएन र एउटा श्रमिक 17औं वर्षदेखि काम गरिरहेको छ, हाम्रो तत्कालीन समयको नियमले चाहिँ दुर्घटना हुँदाखेरि पाउने सामान्य क्षतिपूर्ति भन्दा केही पाउने स्थिति थिएन। त्यसपछि उहाँले पाउनु भएन, उहाँको पीडा छ। अबका दिनदेखि यस्तो नहोस् भन्नको लागि जो साथी उहाँ जस्तो दुर्घटना पर्नुहुन्छ टोटल उपचार नभएसम्म सामाजिक सुरक्षा कोषले खर्च बेहोर्छ।
उहाँहरू जस्तो मजदुर चाहिँ अब कोषमा दर्ता हुनुभयो भने उहाँहरूले पाउने सुविधा चाहिँ के हो?
त्यही अब उहाँहरू जस्ता अथवा अरू पनि किसिमका कोही पनि श्रमिकहरू कोषमा दर्ता हुनुभयो भने चारवटा पाटोबाट सामाजिक सुरक्षाले श्रमिकलाई सहयोग गर्ने हो। पहिलो अघि सुरुमा हामीले धेरै चर्चा गऱ्यौँ पेन्सन। दोस्रो 1 रुपियाँ चाहिँ उपचारको लागि हामीले स्वास्थ्य उपचारको लागि छुट्याएका छौँ र सुत्केरीसँग सम्बन्धित विषयलाई छुट्याएका छौँ। नेपालभित्रको अस्पतालमा लाग्ने जम्मै खर्च बिहोर्ने त्यो हिसाबले गरिएको छ। अर्को चाहिँ भनेको यस्तो दुर्घटना, दिपकजी जस्तो साथीहरूको दुर्घटना भयो भने काममा रहँदा रहँदै दुर्घटना भयो भने दुर्घटना हुँदाखेरिको पनि जम्मै बेहोर्ने भन्ने चाहिँ अहिलेको चाहिँ हाम्रो चाहिँ विधिले बताएको छ। त्यसमा घरमै बिरामी भएर उपचार गरेको छ भने 20,000सम्मको पाउँछ उसले क्षतिपूर्ति, होइन? यदि अस्पतालमा गएर उपचार गरेको छ भने 80,000सम्मको चाहिँ क्षतिपूर्ति पाउने गरी विधि मिलाइएको छ। त्यसपछि केही गरी बित्नुभयो, कोही साथीहरू बित्नुहुन्छ नि त काम गर्दा, खास गरी उहाँको जस्तो व्यवसायमा त एउटा खुट्टा चाहिँ ब्रेकमा, एउटा खुट्टा चाहिँ अब चाहिँ परलोक भनेर चाहिँ एक्सिडेन्ट भनेर जान्छौँ नि हामी जाँदाखेरि, त्यस्तो साथीहरू बित्नुभयो र उहाँहरूको परिवारको मान्छे चाहिँ हुनुहुन्छ भनेदेखि एकजना सन्तान छ भने उहाँले तत्काल पाएको तलबको 40% चाहिँ 18 वर्ष नभएसम्म पाउने व्यवस्था गरेको छ। यही त हो गर्न खोजेको। त्यो चाहिँ फेरि त्यसलाई 60 वर्ष कुर्नु परेन। आजदेखि उहाँहरू सामेल हुनुभयो, भोलिदेखि नै दुर्घटना भयो भने उहाँहरूलाई यो लागू भयो कि त्यो हिसाबले जाने हो। त्यस कारणले गर्दा नयाँ भनेको यो सबै बिमा नै हो, यो चाहिँ बिमा नै हो।
भनेपछि त्यो त बिमा गरे जस्तो।
हामीले के बुझ्नु पर्यो भने सामाजिक सुरक्षा भनेको सेभिङ होइन, यो बचत होइन, बचत योजना होइन, यो चाहिँ बिमा योजना जस्तै हो। त्यस कारणले गर्दा यो सामाजिक सुरक्षा योजनाले चारवटा पाटोबाट अहिले थाल्ने, जति कोष फराकिलो हुँदै जान्छन्, ए अहिले त थोरै मान्छे जम्मा हुनुभएको छ, धौधौ पर्ला, पछि गएपछि 1 करोडभन्दा बढी साथीहरू जम्मा भइसकेपछि त्यो कोष ठुलो हुन्छ, ठुलो कोष भएपछि योभन्दा बढी सुविधाको कुरा थपिँदै जान्छ। अरू विकसित देशमा जसरी थपिँदै जान्छ, पेन्सनको दर पनि थपिएला, उपचारको दर पनि थपिएला, अरू जम्मै थपिँदै जान्छ, त्यो नियमावली संशोधन हुँदै जान्छ, यसरी जाने हो।
धन्यवाद।
यो जुन बिमा योजना छ यतिले मात्रै चाहिँ महिलाहरूलाई चाहिँ सामाजिक सुरक्षाको फ्रेमवर्कभित्र ल्याउन सकिँदैन। अहिले दिगो विकासको लक्ष्यबाट चाहिँ सामाजिक सुरक्षाभित्र ल्याउनुपर्छ, महिलाहरू धेरै अनौपचारिक क्षेत्रमा छ भन्ने कुराहरू गरेको छ। घरभित्र काम गरेको महिलाको त कहाँबाट कसले तलब दिन्छ र कहाँ योगदानमा राख्नु त, होइन? त्यस्तो ठुलो समस्याहरू छ नि त, होइन? त्यसलाई चाहिँ सँगसँगै यो नीतिमा फेरि के भनेको छ भने सामाजिक सुरक्षाको यो योगदानमा आधारित सामाजिक सुरक्षाको चाहिँ अनौपचारिक क्षेत्र र स्वरोजगारलाई पनि चाहिँ यसले चाहिँ समृद्धि लिएर जाने र फरक फरक किसिमको स्किमहरू पनि ल्याउन सक्ने भनेर भनेको छ। र महिलाहरूको ठाउँमा पुग्नलाई चाहिँ त्यो फरक किसिमको स्किमहरूलाई चाहिँ एक्सर्साइज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हुन्छ, म फेरि सहभागीकै प्रश्न लिन्छु।
नमस्कार, म दीपक थापा, नेपाल राष्ट्रिय कृषि अनुसन्धान परिषद अन्तर्गत म मजदुरीमा काम गर्छु। म दैनिक काम चाहिँ गाई दुनी, भकारा सोर्ने यस्तो काम गर्छु सर।
ए,
अनि त्यसमा चाहिँ टोटल सङ्ख्या चाहिँ हाम्रो साथीहरू सिजन, हजुर, सिजनमा चाहिँ दसौँ हजारभन्दा पनि अझ माथि हुनसक्छ।
तपाईँ त जागिरे किसान हुनुहुँदो रहेछ,
अफ सिजन र सिजन हुन्छ। अफ सिजनमा चाहिँ डेली वेज काम गर्ने साथीहरू चाहिँ हाम्रो 4 देखि 5 हजार हाराहारीमा हुनुहुन्छ। र जुन मङ्सिर 11 गते हामी एकदम उत्साहित थियौँ, नयाँ जीवनको सुरुवात भयो, नयाँ जीवन आयो।
नयाँ युगको।
अब भोको नाङ्गो कुनै पनि जनताले मजदुरहरूले अब म भोको छु नाङ्गो छु भन्नुपर्ने दिन छैन भन्ने स्वयं हाम्रो माननीय प्रधानमन्त्रीज्यूको भाषणबाट नै हामी एकदम उत्साहित थियौँ। जुन काम गरेको दिनको दैनिक ज्यालालाई त कार्यालय प्रमुखले मनोमानित गर्छन् भने सामाजिक सुरक्षाका लागि चाहिँ के व्यवस्था गर्ला भन्ने चाहिँ यसमा म निराशा छु सर।
यो शेखरजीले बुझाइदिनु पर्यो यो कुरा।
होइन, मैले जसरी अघि भने एउटा अनौपचारिक क्षेत्रको एउटा ठुलो समस्या रहेको छ, किनभने सिधै 31% कस्ट बढेको छ। किनभने 20% रोजगारदाताले दिनुभयो, 11% श्रमिकको काटिने भने 31% भनेपछि 20% कस्ट बढ्ने भयो सिधै भनौँ न, 11% उसको काटेर हाल्ने हो भने। र यो यसको लागि चाहिँ अहिले पनि मेन्टली या एउटा जुन हिसाबले एउटा चेतना हुनुपर्ने थियो त्यो चेतनाको अहिले पनि कमी छ जस्तो मलाई लाग्छ र चुनौती मुख्य यो नै हो। र त्यसैले गर्दाखेरि यो जरुरी छ। अब यसमा चाहिँ हामी सबै लागि पर्नुपर्छ भन्ने एउटा यो चेतना जगाउने चाहिँ अब जिम्मेवारी त्यो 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 एकैचोटि हुँदैन, तर यसमा चाहिँ क्रमिक रूपमा हामी अगाडि बढ्दै जानुपर्छ जस्तो लाग्छ।
ठिक छ। म यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ ट्याक्सी चढेर आएको, त्यो ट्याक्सी चलाउने चाहिँ गीता नेपाली हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरेर चाहिँ जाने त कार्यक्रममा भनेपछि म पनि जान्छु भन्नुभएको थियो। उहाँ पनि आउनुभएको छ, उहाँको कुरा सुन्नु है त।
नमस्कार, म गीता नेपाली, मेरो घर चाहिँ धादिङ। म अहिले हाल चाहिँ चक्रपथ बस्छु। म चाहिँ गाडी लाइनमा आएको चाहिँ 8 वर्ष भयो। सर्वप्रथम चाहिँ म सफा टेम्पूबाट गाडी लाइनमा आएको हुँ। अहिले चाहिँ म हाल ट्याक्सी चलाइरहेको छु। हाम्रो चाहिँ स्यालेरी हुँदैन, अनि हामी चाहिँ दैनिक साउलाई मात्रै पैसा बुझाउँछौँ। यति रुपियाँ पैसा बुझाउने भन्ने चाहिँ हामीलाई चाहिँ साउले भनेको हुन्छ। त्यसबाट पछि बढी आएको चाहिँ हामी लिन्छौँ। जुन हामीलाई साउले स्यालेरी दिँदैन भनेदेखि चाहिँ हामीले हाम्रो घर खर्चहरू चाहिँ चलाउन सक्दैनौँ। हाम्रो आफ्नै खर्च चाहिँ बाहिर 500 भन्दा बढी छ। जुन हामी बिहान 6 बजे काममा निस्किन्छौँ, खाना खानु छ, खाजा खानु छ, आफ्नै एक्लोको मात्रै ड्राइभरको मात्रै खर्च त्यति छ भने आफैलाई खर्च पुग्दैन भनेदेखि घर खर्च त कसरी चलाउने हो र?
भनेपछि काम गरे पनि आफैलाई खर्च पुग्दैन भन्ने हो। तपाईँको जस्तै अनुभव अरूको छ कि छैन? अरू कोही पनि ट्याक्सी ड्राइभर हुनुहुन्छ? ऊ यहाँ बिचतिर हुनुहुँदो रहेछ, पछ्यौरा ओढ्नुभएको।
नमस्कार, म चाहिँ मिना चन्द ठकुरी, ट्याक्सी पनि चलाउँछु, टेम्पू पनि चलाउँछु, हाइस पनि चलाउँछु, सिकाउँछु पनि।
ए
र हाम्रो यो यातायात सेक्टरमा चाहिँ हामी सुत्केरी हुँदा सुत्केरी भत्ता त पाएनौँ पाएनौँ, सुत्केरी भएर फेरि फर्किएर त्यही जागिरमा हामी फर्कँदा हाम्रो जागिरै रहँदैन। यस विषयमा यो अहिले लागू भएको सामाजिक सुरक्षा कोषले कुन अवस्थामा, अब हामीलाई भनौँ न कुन अवस्थामा व्यवस्थापन के छ, यसको जवाब
तपाईँलाई चाहिँ यस सामाजिक सुरक्षा योजनामा समाहित हुन चाहिँ इच्छा छ?
एकदमै इच्छा छ।
उहाँहरूलाई समेट्ने विषयमा चाहिँ के छ, योजनाले के भन्छ विष्णुजी?
तपाईँ सामाजिक सुरक्षामा चाहिँ जोडिनु भयो भने अघि नै भनेको त्यो 98 दिनको सुत्केरी बिदाको जुन अहिले प्रचलन अहिले कानुनले भनेको छ त्यस अन्तर्गत नै 12 दिन बिदा बराबरको पैसा पाउने। यदि तपाईँ औपचारिकमा हुनुहुन्छ भने होइन, होइन भनेदेखि तपाईँ आफै काम गर्ने त्यो 12 दिनको हिसाब नरहला। 91 दिन बराबर 60% दरले सामाजिक सुरक्षा कोषले पैसा दिन्छ र 38 दिनको पनि 60% दरले। तपाईँको तलब यदि 10,000 तोकिएको छ भने 6,000 पाउने गरी चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ त्यो हिसाबले व्यवस्था गरेको छ।
तर उहाँले चाहिँ फेरि आफ्नो तलबै हुँदैन, गाह्रो छ भन्नुहुन्छ।
होइन, त्यो त म त्यसमा चाहिँ विधि मिलाउनु पर्ने हुन्छ। जस्तो अब उहाँले कुन शर्तमा काम गर्नुभयो भन्ने हुन्छ, ठेक्कामा काम गरे भयो त्यो त होइन। त्यसो हुँदाखेरि तपाईँहरूले आफूलाई त्यहाँ बुझाउनुलाई सामाजिक सुरक्षा कोषमा त तपाईँले त 11% त बुझाउनु पऱ्यो आफ्नो। तपाईँको काम लगाउनेले चाहिँ 20 हालिदिन्छ, 100मा 20 हालिदिन्छ, त्यो त अर्को कुरा भयो।
त्यो त हामीलाई खानै पुग्दैन।
कमाइ नै भएन, जबै भएन भने त बेरोजगार भत्तातिर जानुपर्ने होला नि त। तपाईँ काममा हुनुहुन्छ भने यो लागु हुन्छ, काममै लागु भएन, तपाईँ काममै हुनुहुन्न, तपाईँको दर्तै भएन भने त कहीँबाट पनि पाइँदैन नि।
भनेको बेरोजगार भत्ता पनि पाइन्छ पाउनु चाहिँ
म 12 घन्टाभन्दा बढी काम गर्छु, धेरै सिफ्टहरू छु।
हुन्छ गीताजी, हस्।
मैले अघिदेखि त्यही भन्नु खोजिरहेको थिएँ, औपचारिक क्षेत्रमा जाँदाखेरि महिलाहरूलाई चाइल्ड पेनाल्टी, फ्यामिली पेनाल्टी भन्छ।
भनेको
बच्चा पाउनु परेको कारणले गर्दाखेरि चाहिँ कतिपल्ट जागिर छोड्नुपर्ने अवस्था हुन्छ औपचारिक क्षेत्रमा। परिवारमा कोही मऱ्यो 12 दिन 13 दिन बार्नु पर्यो, त्यस अवस्थामा पनि जागिर छोड्नुपर्ने कुराहरू हुन्छ। तर आज हामी सामाजिक सुरक्षाको कुराहरू गर्दैछौँ, यहाँ योगदानमा आधारित सामाजिक सुरक्षामा उहाँहरूको इस्युहरू चाहिँ यसले चाहिँ सम्बोधन गर्न सक्छ जस्तो लाग्दैन कि हामीले फरक किसिमको स्किमहरू ल्याउनुपर्छ। त्यसै कारणले मैले सामाजिक संरक्षण महिलाहरूको लागि जुन अहिले दिगो विकास लक्ष्यले संसारभरि कुरा भनेको छ कि 90% भन्दा बढी महिलाहरूले घरमा काम गर्छन्, कसले योगदानमा आधारित उसले कसरी गर्ने, उसको रोजगारदाता को हो? मैले बिहानदेखि बेलुकासम्म भाँडा माझेको, लुगा धोएको, स्याहार सुसार गरेको मेरो रोजगारदाता को हो? त्यसै कारणले उहाँहरूको जस्तोको विषयहरू सम्बोधन गर्नको लागि चाहिँ छुट्टै किसिमको सामाजिक सुरक्षा नीति ल्याउनुपर्छ।
छुट्टा छुट्टै योजना पनि चाहिएला, त्यो अर्कै कुरा हो, त्यसमा त बहस गरौँला नि। अहिले यतिखेर मानिलिउँ, म एउटा उदाहरण दिन्छु, म कतै काम गरिरहेको छु, म सामाजिक सुरक्षामा छु भने म त सुत्केरी हुन्न नि, मेरो श्रीमती सुत्केरी हुने हो नि। मेरो श्रीमती सुत्केरी हुँदा पनि अहिले मैले भनेको फर्मुला लागु हुन्छ कि मेरो श्रीमती घरमै बसिरहेको हुन्छ, उसले त्यो 12 दिन बराबर 91 दिन बराबर 60% मेरो तलब बराबर पैसा पाउँछ। त्यो भनेपछि घरमा बस्नेको त व्यवस्था त भइहाल्यो त। यो तपाईँहरू पनि धेरैलाई थाहा थिएन नि होइन, श्रीमानले काम गर्छ, अनि घरमा श्रीमती सुत्केरी भएमा उसकैबाट पनि मेटर्निटी प्रोटेक्सन बराबरको अघि भनेको पैसा पाउँछ भन्ने कुरो थाहा थिएन नि त। हो, यो सूचना प्राप्त गर्नु पऱ्यो, भइहाल्छ त्यो त।
सुत्केरी स्याहारको खर्च पनि पाइन्छ भनेर उहाँले भन्नु।
हो एक्ज्याक्टली।
यस्तै खालको अन्यल तपाईँहरूमध्ये कसैमा पनि छ अरू बुझ्नुपर्ने? ल पालै पालो ऊ यहाँ यो निलो स्वेटर लाउनु भएको छ।
सुषमा बस्नेत, ठिमी भक्तपुरबाट। म चाहिँ प्राइभेट बोर्डिङ स्कुलमा टिचिङ गर्छु। हाल चाहिँ यो सामाजिक सुरक्षाको योजना जुन छ त्यो चाहिँ प्राइभेट बोर्डिङ स्कुलमा चाहिँ एप्लाई भएको छैन र यो कहिलेदेखि हामीले निजी विद्यालयमा यो कार्यान्वयन भएर हामी जस्तो टिचरहरूले चाहिँ यसलाई एप्लाई गर्न पाउँछौँ।
बोर्डिङ स्कुल निजी विद्यालयमा काम गर्ने, बोर्डिङ होस् अथवा चाहिँ जेसुकै विद्यालय होस्, निजी विद्यालय, हजुरहरूले चाहिँ के गर्नु जरुरी देखियो भन्दाखेरि आफ्नो प्रिन्सिपललाई त्यो स्कुललाई चाहिँ सामाजिक सुरक्षामा दर्ता गर भनेर पहिला दबाब दिनु पर्यो। तपाईँहरूले नै आफ्नो अधिकार ख्याल गर्नु पर्यो। हिजोसम्म थाहा पाइएको छैन, अब थाहा पाउनुभयो, दर्ता गर भन्नु पर्यो। दर्ता गरेपछि मेरो नाम पनि पठा भन्नु पर्यो। जब तपाईँले नम्बर पाउनुहुन्छ नि त्यसपछि अनि तपाईँ चाहिँ आफ्नो अधिकारको मालिक बन्नुभयो। जबसम्म तपाईँले दर्ता गर्न पाउनुहुन्न तबसम्म फेरि हराउने स्थिति हुन्छ।
म योगेन्द्र पाण्डे, पेप्सीकोला काठमाडौँबाट। मैले सानो एउटा जुत्ता उद्योग चलाउँछु। अब हाम्रो देशमा चाहिँ दक्ष श्रमिकहरूको अभाव छ। अब हामीले यहाँ दक्ष रोजगार नभएको कारणले गर्दा हामीले छिमेकी राष्ट्र इन्डियाबाट ल्याएर अधिकांश उद्योगहरूले हाम्रो उद्योगहरू चलाइरहेका छौँ। यसमा के छ भने अब 1000 आइसी भयो भने राजस्थान इन्डियाबाट यहाँ एकजना व्यक्ति आइपुग्छ। जब एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिन काम गर्छ, उसले 1000 पैसा पायो भने उसलाई काम गर्न मन लाग्यो भने फर्केर आफ्नो घर जान्छ भने अब हामी अधिकांश उद्योगहरूको यही समस्या भनेपछि त्यस्ता हामीले विदेशी कामदारहरू राखेको खण्डमा यसमा हामी कसरी सामेल हुन सक्छौँ भन्ने मेरो प्रश्न हाम्रो विष्णु रिमाल सरलाई।
हाम्रो बजारमा, श्रम बजारमा रहेको अप्ठ्यारै के हो भने घरभित्रको कामदारलाई घरमा राख्न नसक्ने, उनीहरू बाहिर जान्छन्, बाहिर गएपछि जो आउँछ त्यसलाई लिनुपर्ने बाध्यता छ। यो चाहिँ नमिल्दो कुरो हाम्रो यही नै हो। यसलाई सम्बोधन गर्नुको लागि नै किन सकेनौँ भन्दाखेरि नि मैले त पहिलेदेखि नै भन्दै आइरहेको छु नि, हामीले इसिडीको जस्तो तलब दिनु भएन, 3000 मान्छे बाँच्नु भएन नि त, 6000 बाँच्ने किसिमले जानु भएन नि त।
किन सकेनौ त? तपाईँलाई सोध्नु पऱ्यो नि त यो प्रश्न त।
हामी सबै नै तलब पनि डिसेन्ट दिन्छौँ भनेर जानु पऱ्यो नि, मर्यादित कामको व्यवस्था गर्नु पऱ्यो। अहिले जुन साथीले भन्नुभयो नि, मलाई नै प्रश्न गर्नुभयो, यदि विदेशी श्रमिक काम गरिरहेछन् भने उनीहरूले के गर्ने, उनीहरूलाई पनि दर्ता गर्ने, उनीहरूले पनि पाउँछन्। जसरी नेपाली भारतमा गएर चाहिँ सामाजिक सुरक्षाको प्रणालीमा सामेल हुन पाउँछन्, युरोपमा गएर सामाजिक सुरक्षा प्रणालीमा सामेल हुन पाउँछन्, ठिक त्यसै गरी विदेशी तपाईँको फर्ममा काम गरिरहेका छन् भने पनि उनीहरू पनि सामाजिक सुरक्षाको पार्ट बन्छन्।
म शेखरजीकोबाट जवाफ लिन्छु है, उहाँले केही भन्नु खोज्दै हुनुहुन्थ्यो।
पक्कै पनि एउटा गहन विषय उठाउनु भएको छ, किनभने अहिले एउटा तथ्याङ्कले के देखाएको छ भने नेपालमा अहिले 5 लाखभन्दा बढी भारतीय मूलका श्रमिकहरू काम गरिरहेका छन्। अनि उनीहरू यहाँ टिक्न सकेको या काम पाएका दुईवटा कारण छ। एउटा चाहिँ दक्षता, अर्को चाहिँ प्रोडक्टिभिटी या उनीहरूले उत्पादन गर्न सक्ने क्षमता।
उत्पादन गर्न सक्ने क्षमता।
अब आवश्यकता के छ भने हाम्रो श्रम ऐन त हामी नयाँ आयो, सामाजिक सुरक्षा पनि आयो, तर अब प्रोडक्टिभिटी कसरी बढाउने यसतिर चाहिँ हामी सबैले ध्यान दियौँ भने अनि त्यसपछि जुन यो 5 लाख भारतीयहरू जुन यहाँ काम गरिरहेछन् उनीहरूलाई चाहिँ रिप्लेस गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तर जसरी सामाजिक सुरक्षामा एउटा चुनौती यो पनि रहेको छ, यो जुन 5 लाख अहिले जुन भारतीय मूलका श्रमिकहरू काम गरिरहेका छन् उनीहरूको सामाजिक सुरक्षाको कसरी गर्ने भनेर, किनभने उनीहरूलाई मलाई लाग्छ पेन्सन चाहिएको छैन, तर उनीहरू छोडेर जाँदाखेरि उनीहरूले जम्मा गरेको पैसा उनीहरूले पाउन्, त्यसको लागि पनि केही विनियम बन्नुपर्छ जस्तो एउटा ठुलो चुनौती रहेको छ।
हुन्छ
यसमा म अलिक क्लियर गरिहालौँ है। शेखरजीले उठाउनु भएकोमा सामाजिक सुरक्षाको विधि अन्तर्गत हामी जानुपर्छ। तपाईँ अमेरिकामा गएर काम गर्नुभयो भने तोकिएको मितिभन्दा कम काम गर्नुभयो भने तपाईँको त्यहीँ पच हुन्छ, अमेरिकै छोडेर आउनुपर्छ। तपाईँको जम्मा भएको सामाजिक सुरक्षा अन्तर्गत तपाईँले झिकेर नोट दिएर पठाउँदैन, किनभने यो बचत होइन। फेरि पनि हामी के मिस्टेक नगरौँ भने सामाजिक सुरक्षा भनेको बचत अभियान होइन, यो चाहिँ बिमा जस्तो हो तपाईँको। त्यस कारणले गर्दा तोकिएको समयभन्दा कम काम गर्न तपाईँले केही पनि पाउनुहुन्न, त्यो कोषको हुन्छ। त्यो कोषबाट कहाँ जान्छ त भन्दाखेरि अघि भने नि मैले, 4 दिन भएको थियो काम गरेर दुर्घटना भयो, बित्यो त्यो मान्छे, उसको परिवारमा 5 वर्षको बच्चा छ, त्यसलाई 18 वर्षसम्म हामी उसको तलब 40% दिनेवाला छौँ। त्यही नाफा भएको पैसाबाट दिने त हो नि। सबै मिलेर एक, एक मिलेर सबै, त्यसमा म हर अवरमा सहयोग गर्नेको लागि नै सामाजिक सुरक्षा आएको हो।
सरोजी, अब यो कार्यान्वयन नै गराउनको लागि चाहिँ के गर्नुपर्छ, तपाईँको सुझाव केही छ?
कार्यान्वयन गराउनलाई सबभन्दा पहिला अवधारणात्मक स्पष्टता लाग्यो। यो योगदानमा आधारित सामाजिक सुरक्षालाई चाहिँ सबै श्रमिकहरूले हामी सबैको सामाजिक सुरक्षा भनेर बुझेका छन्, होइन? यो चाहिँ योगदानमा आधारित हो, यो सामाजिक सुरक्षाको सामान्य नीति होइन भन्ने कुरामै अवधारणात्मक स्पष्टता एउटा दिनु पर्यो। दुई नम्बरकोमा चाहिँ एकदमै यसको चाहिँ म्यासिभ प्रचार प्रसारहरू गर्न पर्यो, होइन? तिन नम्बरको कुरा जुन हाम्रो महिलाहरूमा ज्यालामा विभेद भएको छ, हामीले हाम्रो संस्थाहरूलाई, हाम्रो रोजगारदाताहरूलाई जवाफदेही बनाउने पनि यो अवसर हुन्छ। अहिलेको अवस्थामा मैले चाहिँ अवधारणात्मक स्पष्टता र एकदमै म्यासिभ रूपमा प्रचार प्रसार नै देखाएको छु।
हुन्छ शेखरजी, सरकारलाई के सुझाव दिनुहुन्छ र तपाईँले आफैले पनि के गर्नुहुन्छ भन्ने पनि छोटकरीमा चाहियो। अब
यो सामाजिक सुरक्षालाई सफल बनाउने नैतिक जिम्मेवारी हामी सबैले लिनुपर्छ। यसमा कुनै दुई मत छैन। यो एउटा ठुलो कार्यक्रम हो। यसले चाहिँ पक्कै पनि श्रम सम्बन्ध मात्रै होइन, एउटा सामाजिक विकासको लागि पनि सामाजिक सुरक्षा आवश्यकता छ। र यसको लागि क्रमिक रूपमा यसको चेतना विकास गर्नुको लागि मलाई लाग्छ एउटा विज्ञापनले मात्रै हुँदैन, यसमा युनियनले पनि एउटा रोल खेल्नुपर्छ। हामी रोजगारदाताहरूले पनि केही नबुझेका कुराहरू छन्, त्यो पनि बुझ्न जरुरी छ। र सरकारले पनि यस्ता नियमहरू बनाउनुपर्छ जसले एउटा लाइट प्रेसर पनि दिइराखोस्। यो सबै भयो भने मलाई लाग्छ केही समयमा यो सफल हुँदै जान्छ जस्तो लाग्छ।
मैले अघि एकजनाको प्रश्न लिन्छु भन्दा भन्दै लिन पाएको थिइनँ। यहाँ सेतो लुगा लाउने दोस्रो लहरमा हुनुहुन्छ, उहाँलाई एकचोटि माइक दिनुहोस् त।
अब मेरो घर रौतहट जिल्ला, माधव नारायण नगरपालिका। हामी विष्णुजीलाई यो कुरो राखिरहेछौँ।
तपाईँ के गर्नुहुन्छ?
जस्तो हामी कपाल काट्छौँ। हामी जस्तो सरकारले हाम्रो 3 करोड जनसङ्ख्याको जो सेवा गर्नुभएको छ, हामी पनि 3 करोड जनसङ्ख्यालाई सुन्दर बनाएर राखिरहेछौँ। हाम्रो टाउकोमा पनि जिम्मेवारी छ। हामी गाउँमा, सहरमा, विभिन्न ठाउँमा, पहाड, तराई, हिमाल सबैतिर हामी काम गर्छौँ। तर तराईतिर हामी काम गरेको 6 महिनासम्म काम गर्छ, 5 किलो धान पाउँछ। यो नयाँ युग भनेको के हो त विष्णुजीले प्रश्न पारिदिनु पर्ने हो।
हस्, धन्यवाद। तपाईँको नाम के भन्नुभएको थियो?
मेरो नाम बब्लु सिंह।
विष्णुजी,
दुईवटा कुरा, पहिला बब्लुजीको कुरा गरौँ। म चाहिँ के भन्छु भने चामलको रूपमा, धानको रूपमा, नोटको रूपमा, जेसुकै रूपमा दियोस्, तोकिएको न्यूनतम ज्यालाभन्दा कम चाहिँ नहोस्। त्यो क्यासमा दिए पनि हुन्छ, अब त्यो अमौद्रिक चिज दिए पनि हुन्छ, चामलै दिए पनि केही छैन। तर त्यो तपाईँहरूले डिल गर्दाखेरि सोध्ने कुरा हो। तराईमा त्यो चलन छ भने त्यसको चाहिँ 5 किलो ठाउँ 8 किलोको लडाइँ लड्नु पर्ला, माग गर्नु पर्ला, न्यूनतम ज्याला त्यसरी तोक्नु पर्ला। सबै साथीहरूलाई मेरो आग्रह के हो भने जो जो जहाँ जहाँ काम गर्नुहुन्छ यहाँहरूले के भन्नुपर्छ विनम्रतापूर्वक आफूलाई काम लगाउनेलाई भने तलब दिने बेलामा तपाईँले 500 रुपियाँ पाउनुभयो भने त्यसको 500को 20% मेरो तिमीले थपिदिनुपर्छ भनेर काम ज्याला दिनलाई भन्नु पर्यो। तपाईँको 500को पनि 100मा 11 काट भनेर भन्नु पर्यो, 31 बराबर काटेर चाहिँ सामाजिक सुरक्षा कोषमा पठाउने विधि मिलाऊ भनेर भन्नु पर्यो। तपाईँहरूले आफूलाई काम लगाउनेलाई हाम्रो नाम दर्ता गरा भनेर भन्नु पर्यो। तपाईँहरू आफै पनि यसमा जिम्मेवार हुनु पर्यो। अहिले शेखरजीले भन्नुभयो जस्तै व्यवसायको तर्फबाट उहाँहरूले गरि नै हाल्नुहुन्छ, उहाँहरूको सङ्घ छ त्यहाँबाट गरिहाल्नुहुन्छ। ट्रेड युनियनहरू थुप्रै छन्, सबै ट्रेड युनियनहरूको अब चाहिँ कामै भनेको चाहिँ के हो भने आफ्ना श्रमिक साथीहरूले पाउने अधिकारको कुरा व्याख्या गर्ने र दर्ता गर्नलाई उत्प्रेरित गर्नु पर्यो। त्यस हिसाबले चाहिँ दर्ता हुने यो निरन्तर प्रक्रिया हो।
कहिलेसम्म?
अहिले साउन 1 गतेभन्दा अगाडि दर्ता गरिसक्नुपर्छ, किनभने साउन 1 गतेदेखि यो लागू हुन्छ। जति ढिलो भयो उति हामीलाई घाटा हुन्छ, चाँडोभन्दा चाँडो दर्ता हुने आफ्नो नाममा पैसा जम्मा हुँदै जान्छ।
हस् त, आजको बहस म यहीँ टुङ्ग्याउँछु। तपाईँ यो बहसलाई साझा सवालको सामाजिक सञ्जालमा पनि जारी राख्न सक्नुहुन्छ। त्यसका लागि फेसबुक, युट्युब, ट्विटर र इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर हामीलाई भेट्टाउन सक्नुहुन्छ। हामीलाई कार्यक्रमबारे पत्र लेखेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँले हामीलाई इमेल पनि पठाउन सक्नुहुन्छ। इमेल पठाउनको लागि हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, त्यसै गरी श्रम सम्बन्धबारे जानकारी राख्ने अधिकारकर्मी शरू जोशी लगायत सहभागी तपाईँ दर्शक श्रोता सबैलाई धेरै धन्यवाद। आजको साझा सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। ल, धेरै धन्यवाद।